You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईंका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईंलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार, म शान्ता। प्यारा प्यारा बाबु नानीहरू, तपाईहरुलाई सन्चै छ? के गर्दै हुनुहुन्छ? अनि नि खाना खानुभयो तपाईहरुले? मैले त खाइसकेँ। आज खानामा तपाईहरुले के खानुभयो? भात, दाल, तरकारी अनि अचार। आज हामी अचार पनि पढ्दैछौँ, तपाईहरुलाई थाहा छ नि है। अब सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई आज एउटा गीत सुनाउँछु। सायद तपाईहरुले त्यो गीत सुनिसक्नु भएको छ होला जस्तो लागेको छ मलाई है। त्यो गीत चाहिँ तपाईहरुलाई अ, आ, इ, ई त सबै भन्नुहुन्छ, तपाईहरुले पढ्नु पनि हुन्छ, अनि कस्तो हुन्छ अ भनेर पनि देख्नु पनि भएको होला, हैन? अब म तपाईहरुलाई आज सुरुमा एउटा गीत गाएर सुनाउँछु। त्यो गीत चाहिँ म पहिला गाउँछु अनि तपाई र म सँगै गाउने हुन्छ। त्यसपछि चाहिँ तपाईहरुले एक्लै पनि गाउनुपर्छ, ठिक छ? स्याबास, कस्तो ज्ञानी हुनुहुन्छ है। तपाईहरुले मलाई सहयोग गर्नुपर्छ है। गीत गाएर तपाईहरुले मलाई सहयोग गर्नुभयो भने मलाई पनि सजिलो हुन्छ। ल, सुरु गरौँ है। मैले 1 2 3 कसरी देखाउँछु तपाईहरुलाई थाहा छ? मैले जहिले पनि 1 2 3 गर्दाखेरि चाहिँ यो बुढी औँलाबाट सुरु गर्छु है। 1 2 3 भन्छु। अनि अरूले कसरी देखाउनुहुन्छ? 1 2 3 भन्नुहुन्छ। ल, आज यसरी नै गरौँ हामी पनि। 1, 1 2 3। अको अनार खाउँला, आमासँग जाउँला, इनारको पानी झिकेर, ईश्वरलाई पूजौँला, उखु ताछी खाउँला, उनको टोपी लगाउँला, उनको टोपी लगाउँला, ऋषिलाई ढोगौँला, एक तारे टिङ टिङ बजाउँला। कस्तो हुन्छ एक तारे? यहाँ यस्तो राखेर बजाउने हो कि यतापट्टि बजाउने हो, तपाईहरु भन्नुस् त। ल, मैले चाहिँ यस्तो गरेँ हैन, यसरी राखेर गरेँ। एक तारे टिङ टिङ बजाउँला, ऐना हेरी रमाउला। मेरो ऐना त यस्तो छ। ऐना हेरी रमाउला, ओखर फुटाई खाउला, औषधि घाउमा लगाउला, औषधि घाउमा लगाउला, ठुलो ठुलो अह लेखौला, ठुलो ठुलो अह लेखौला। तपाईहरु पनि लेख्नुस् त यसरी हावामा अह। कसरी लेख्ने? यस्तो, अनि फेरि घुम्ने, अनि धर्को तान्ने, अनि माथिबाट ल्याउने, अनि यस्तो गरेपछि मात्रै पछाडि थोप्ला दिने। तपाईहरुलाई गीत कस्तो लाग्यो? तपाईहरु पनि गाउनुहुन्छ एकचोटि। अब तपाई र म फेरि सँगै गाउनुपर्छ है। मैले अघि तपाईहरुलाई भनेको छु नि, तपाई र हामी सँगै गाउने भनेर। अघि चाहिँ मैले गाएँ, अब तपाईहरुले गाउनुपर्छ। हुन्छ? ल, सुरु गरौँ है त।
अको अनार खाउला, आमासँग जाउँला, इनारको पानी झिकेर। ईश्वरलाई पूजौँला, ईश्वरलाई पूजौँला, उखु ताछी खाउँला, उनको टोपी लगाउँला। हो हो, उनको टोपी लगाउँला। ऋषिलाई पूजौँला, ऋषिलाई ढोगौँला, एक तारे टिङ टिङ बजाउँला, एक तारे टिङ टिङ बजाउँला। ओखर फुटाई खाउँला, ओखर फुटाई खाउँला, औषधि घाउमा लगाउँला, औषधि घाउमा लगाउँला। ठुलो ठुलो अह लेखौँला, ठुलो ठुलो अह लेखौँला। सक्यो। कस्तो लाग्यो तपाईहरुलाई गीत? पहिला तपाईहरुले गाउनु भएको थियो यो गीत? थियो? ए स्याबास, कति राम्रो है। तपाईहरुलाई कसले सुनाउनु भयो यो गीत? आमाले, अनि विद्यालयमा मिसले सुनाउनु भएको हो? ए कस्तो राम्रो है, तपाईहरुले त पहिला नै सुनिसक्नु भएको रहेछ यो गीत त। ल ठिक छ, अब म तपाईहरुलाई आज के पढ्ने हामी भनेर मैले भनेकै छैन है। हामी के पढ्दैछौँ भन्ने कुरा तपाईहरुले पढ्दै गएपछि ए आज त हामीले यो पो पढेको रहेछ भनेर पनि थाहा पाउनुहुन्छ। अब आज म तपाईहरुलाई के देखाउँदैछु हेर्नुस् ल, के देख्नुहुन्छ त्यहाँ हेर्नुस् त, के को चित्र हो त्यो? तपाईहरुलाई थाहा छ होला है, तपाईको त बारीमा पनि फल्छ त्यो। अनि हामी बारीमा छैन भने फलफुल पसलबाट पनि हामी किन्न सक्छौँ। के हो त त्यो? के भन्नुभयो? ए सुने मैले, अनार भन्नुभएको होइन? स्याबास, कस्तो राम्रो। के हो त त्यो? अनार। कस्तो छ होला त्यो अनार? गुलियो, अमिलो, मिठो? कस्तो छ? ए मिठो छ है, खानुभएको छ नि? अनि त्यसको रङ थाहा छ तपाईहरुलाई कस्तो हुन्छ? पाकिसकेको चाहिँ रातो हुन्छ। अनि नपाक्दाखेरि कस्तो रङ हुन्छ ल भन्नुहोस् त, म चाहिँ भन्दिनँ ल आज। नपाकेको अनार त मैले यहाँ तपाईहरुलाई देखाएको छैन, त्यसैले तपाईहरुले अन्दाज गरेर भन्नुपर्छ मलाई कस्तो रङ हुन्छ भनेर है त। ल ठिक छ। अनि अब फेरि म तपाईहरुलाई के देखाउँदैछु हेर्नुहोस् ल, के हो त्यो? के को चित्र हो भन्नुहोस् त? दिदी हो? होइन? को हो त त्यो? सानो बहिनी हो? को होला? आमा। कस्तो राम्रो कुरा है। तपाईहरुले कसरी चिन्नुभयो आमा भनेर? साडी लगाउनु भएको छ हो, लुगा लगाउनु भएको छ? ल ठिक छ। अनि तपाईँको आमाले चाहिँ कस्तो रङको लुगा लगाउनु भएको छ भन्नुहोस् त मलाई। आमाले तपाईलाई कति माया गर्नुहुन्छ? आमाले माम पकाएर पनि दिनुहुन्छ होला हैन? भात, दाल, तरकारी अनि फेरि अचार आयो है आज त। हामी त कतिचोटि अचार भनिरहेछौँ नि। आमाले चाहिँ माम खाना पकाएर दिनुहुन्छ अनि माया पनि गर्नुहुन्छ है। ल अब म तपाईहरुलाई फेरि अर्को चित्र देखाउँदैछु। के को चित्र होला त्यो? हेर्नुस् त, भन्न सक्नुहुन्छ के हो त्यो? कतिजनाले त देख्नु भएको छ होला, तर कतिजनाले देख्नु भएको छैन होला। इनार हो त्यो नि। के हो त त्यो? इनार। इनारमा हामी के गर्छौँ, के हुन्छ भन्नुहोस् त इनारमा? स्याबास, इनारमा पानी हुन्छ।
अनि पानी कसरी झिक्नुपर्छ? अघि मैले भन्थेँ इनारको पानी झिकेर भनेको थिएँ नि। बाल्टी थाहा छ तपाईँहरूलाई? यस्तो झुन्ड्याउने बनाउने हुन्छ बाल्टी। अनि त्यो बाल्टी चाहिँ यस्तो बाँधेर इनारभित्र छिराउने, अनि त्यसपछि यस्तो गरेर तानेर ल्याएर पानी केमा भर्ने? गाग्रीमा भर्ने कि, अनि त्यसपछि बाल्टीमा भर्ने कि, अनि अथवा केमा भर्ने त? त्यो चाहिँ इनारबाट पानी झिक्नुपर्छ है। ल, कहिलेकाहीँ त गाउँमा भएको जुन इनारमा एउटा मात्रै इनार हुन्छ, धेरैवटा घरको, अनि सबैजना पनि आउनुहुन्छ। कहिलेकाहीँ त एकैचोटि भेट पनि हुनसक्छ हाम्रो सबैजनासँग इनारमा। कति रमाइलो हुन्छ है। ल, अब म तपाईँहरूलाई अर्को चित्र देखाउँदैछु। के होला त्यो? हेर्नुहोस् त, के हो? ईश्वर। ईश्वर भनेको को होला तपाईँहरूलाई थाहा छ? कसैले ईश्वर भन्नुहुन्छ होला, कसैले गड भन्नुहुन्छ होला, कसैले अल्लाह भन्नुहुन्छ होला, अनि कसैले चाहिँ भगवान पनि भन्नुहुन्छ होला, हैन? तर सबैजनाले फरक फरक भने पनि, जे जे नामले भने पनि भगवान एउटै हुनुहुन्छ, हैन? त्यसैले मैले तपाईहरूलाई एउटा फोटो देखाएँ ईश्वरको। ल, त्यस्तै गरेर अब हामी अर्को पनि चित्र हेर्दैछौँ। के हो भने, के होला त्यो? तपाईँहरूले खानुभएको छ त्यो? खानुभएको छ होला। त्यो साह्रो हुन्छ कि गिलो हुन्छ भन्नुहोस् त, त्यो चित्रमा देखाएको जस्तो? तपाईँहरू सबैजनाको दाँत कतिवटा छ? एउटा, दुईटा, तिनटा, चारवटा भन्दै गर्नुहोस् त, कतिवटा दाँत छ? कतिजनाको त 16वटा, कतिजनाको त 20वटा, कतिजनाको चाहिँ 24वटा। अनि सबै दाँत आइसकेपछि चाहिँ 32वटा दाँत हुन्छ नि हाम्रो, है। अब त्यो उखु, है, उखु तपाईँहरूले खानुभएको छ नि? आमाले माया गर्दाखेरि उखुलाई ताछेर, बाहिरको बोक्रा फालेर अनि उखु खान दिनुहुन्छ होला, हैन? अनि उखु गुलियो हुन्छ, मिठो हुन्छ, र कुनै कुनै उखु चाहिँ कहिलेकाहीँ खल्लो पनि हुन्छ कि, स्वादै नभएको जस्तो पनि हुन्छ, मिठो नलाग्ने पनि हुन सक्छ, हैन? अब म फेरि अर्को चित्र के आउँदैछ हेरौँ है त। के आयो, के आयो, के आयो? के देख्नुभयो? ऊन। ऊन भनेको तपाईँहरूलाई थाहा छ? धागो भन्नुहुन्छ नि, स्वेटर बुन्ने, टोपी, अनि त्यसपछि मोजा, पन्जा बुन्छौँ नि हामी लगाउने, हातमा लगाउनको लागि। जाडोमा त्यो लगाउँदा न्यानो हुन्छ, हामीलाई चिसो हुँदैन। त्यो चाहिँ के हो त? उनको डल्लो है, ऊन। कसरी पनि लेखेको छ, हेर्नुपर्छ है तपाईँहरूले ऊन। ए साँच्चै झन्डै बिर्सेको, म त नलेख्ने चित्र मात्रै देखाउने भनेको थिएँ है। कस्तो कहिलेकाहीँ त बोल्दा बोल्दै बिर्सिन्छु, तपाईँहरूले मलाई सम्झाउनुपर्छ है। ला गल्ती भन्नुभयो भन्नुहोस् ल। ल, मैले तपाईँहरूसँग माफ मागेँ नि गल्ती बोलेकोमा, ठिक छ? ल, अब फेरि हामी अर्को चित्र हेर्दैछौँ। के होला त्यो? कसले कसले देख्नु भएको छ? कसले कसले देख्नु भएको छ हेर्नुहोस् त। एक तारे। मैले अघि भनेको थिएँ, एक तारे टिङ टिङ बजाउला, त्यसो भनेको थिएँ है। एक तारे टिङ टिङ बज्छ। अनि अर्कोमा के छ त? ऐना। ऐना हेरेर रमाउनुहुन्छ नि तपाईँहरू। ऐना हेर्नुहुन्छ अनि यसरी राखेर मजाले मस्तै मक्ख परेर यस्तो गर्नुहुन्छ, कसैले कपाल मिलाउनुहुन्छ, कसैले आँखा यस्तो यस्तो गरेर मिलाउनुहुन्छ, कसैले चाहिँ मेरो यहाँ के भएछ भनेर पनि हेर्नुहुन्छ है। ऐना के हो त्यो? ऐना। अब के आउँछ अब हेरौँ है त। आउँदैछ, आउँदैछ, आयो। के रहेछ त्यो? ओखर। ओखर खानुपर्छ है, साह्रो हुन्छ नि। अनि कुनै कुनै चाहिँ दाँतले टोक्न कडाङ्ग कुटुङ्ग टोक्न मिल्छ ओखर। तपाईहरुको दाँत कस्तो छ? टोक्न सक्नुहुन्छ ओखरलाई? तपाईहरुको त सानो सानो चिटिक्क परेको कति राम्रो दाँत छ नि। यो दाँतलाई हामीले बलियो बनाउनु पर्छ। दाँत सधैँ माझ्नुपर्छ, बुरुसले सफा गर्नुपर्छ बिहान र बेलुका खाना खाएपछि। अनि अब के आउँछ? अब हामी हेर्दैछौँ औषधि। औषधि आयो है। ल, औषधि के गर्नुपर्छ? कुनै खाने औषधि हुन्छ, कुनै चाहिँ लगाउने औषधि हुन्छ। तर तपाईहरु त कस्तो बलियो हुनुहुन्छ है, औषधि खानै पर्दैन होला। माम टन्न खानुभयो भने बिहान, दिउँसो, बेलुका खाजा पनि खानुभयो भने औषधि चाहिँदैन, हामी बिरामी हुँदैनौँ। अनि त्यसपछि अङ्गुर। अङ्गुर हामीले फलफुल पनि खानुपर्छ। अघि त माम मात्रै खानुस् भनेको थिएँ नि है, तर उखु पनि खानुपर्ने रहेछ, फलफुल अङ्गुर पनि खानुपर्ने रहेछ, हैन? फलफुलमा अङ्गुर। अनि अन्तिममा चाहिँ चित्र छैन। ठुलो ठुलो अह लेखौँला। अहबाट त केही चित्र नै बन्नेन, मैले त बनाउनै सकिनँ। तपाईहरुलाई आउँछ भने मलाई बनाएर देखाउनुस् ल। ल, अब तपाईहरुले के हेर्ने पालो आएको छ चित्रमा, हेर्नुस् ल। हेर्नुस् त, को होला? चिन्नु भएको छ? को हो उहाँ? ऋषि। ऋषिलाई अघि मैले पूजौँला भनेको, पूजा गरौँला, ढोगौँला भनेको थिएँ है। ऋषि।
अबाट अमला अमिलो छ अति, आबाट आमा माया गर्छिन् कति, ईबाट इनार धेरै पानी भर, ईबाट ईश्वर सबलाई रक्षा गर। उबाट उकाली चढ्न कति गाह्रो छ, उबाट उनी लुगा लगाऊ जाडो छ, ऋबाट ऋषि तपस्यामा बस, एबाट एकतारे बजाऊ कम्मर कस, एबाट ऐना मुख धोऊ हेर, ओबाट ओछ्यान राख सफा गरेर, औबाट औषधि बिरामीलाई खुवाऊ, अङबाट अंश साथीलाई छुट्याऊ।
भाइ बहिनी, बाबु नानी, म फेरि हात धोएर आइसकेँ। तपाईहरू पनि हात धोएर बस्नुभएको थियो होला, हैन? अब म तपाईहरूलाई आज अघि हामीले अघिदेखि अ आको गीत पनि गायौँ, अनि अदेखि अहसम्मको चित्र पनि देख्यौँ। अनि त्यो अह चाहिँ कस्तो हुन्छ होला भनेर तपाईहरूलाई अचम्म लागिरहेको होला है। अघिदेखि अ अ भनिराख्नु भएको छ। त्यो अहको फोटो अथवा त्यो अह चाहिँ कस्तो हुन्छ होला, अ कस्तो हुन्छ होला, आ कस्तो हुन्छ होला, अह कस्तो हुन्छ होला। अब के लेखेको छ हेर्नुस् ल, त्यहाँ के लेखेको छ? अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अङ, अह। अ, आ, इ, ई, उ, ऊ, ऋ, अ, आ, अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अम, अह। ए, ऐ, ओ, औ, अह। सकियो। तपाईहरु पनि एकचोटि भन्नुस् न, म सुन्छु, म सुन्दैछु। सुने मैले, अ भनेको त सुने, खोइ त आ भन्नुभएको। आ अनि इ उ ए I O अम अह रि पनि छुट्यो फेरि है। तपाईहरु चाहिँ भन्नुस् ल। स्याबास, कस्तो ज्ञानी हुनुहुन्छ सबैजना। सबैजनालाई अब अ आ पनि पढ्न जानिसक्नुभयो है। अब म तपाईहरुलाई फेरि चित्र देखाउँदै त्यो चित्रको सुरुको अक्षर के हो भनेर म तपाईहरुलाई भन्छु ल, नत्र तपाईहरुले नै भन्नुपर्छ। म चाहिँ अब सबभन्दा सुरुमा चित्र के को देखाएँ भने ईश्वरको चित्र रहेछ है। ईश्वरमा अगाडिको अक्षर, सुरुको अक्षर के हुन्छ भन्नुस् त? अ हो। ईश्वर भन्दा अ आउँछ हो? के आउँछ? ई। स्याबास। त्यो ई चाहिँ कस्तो हुन्छ त? हेर्नुस् त, ई देख्नुभयो? ई, ईश्वर ई। ल, अब अर्को चित्र छ त्यहाँनिर, के को चित्र होला? यत्रो बट्टामा छ, बन्द पनि गरेको छ, के होला त्यो? स्याबास, कस्तो जान्नुभएको तपाईहरुले त सबैजनाले। औषधि रहेछ है त्यो। फेरि भन्नुस् त एकचोटि, औषधि, औषधि, औषधि। ल, औषधिमा सुरुको अक्षर हामीले के भन्छौँ भन्नुस् त? औषधि के हुन्छ सुरुमा? औ स धि। के भन्ने सुरुमा के छ? स्याबास, औ छ है। कस्तो जान्ने हुनुभयो तपाईहरु त सबैजना। अब फेरि हेर्नुपर्छ है त। के होला त्यो? भन्नुस् त के हो? अम्बा हो त्यो? अह, होइन। अनि स्याउ हो त त्यो? होइन। के हो? अनार। हे, तपाईहरुले भन्नुभएको त मिल्यो। स्याबास, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। मैले देखाएको चित्रको नाम थाहा पाउनुभयो अनि त्यो चित्रको सुरुको अक्षर पनि थाहा पाउनुभयो। के रहेछ त त्यो? अनारको अ। के हो? अनार अ। आमा आ, इनार इ, ईश्वर इ, उखु उ, उन उ, ऋषि रि, एकतारे ए, ऐना ऐ, ओखर ओ, औषधि औ, अनि अंगुर अङ। ठुलो ठुलो आह लेखौला। अह चाहिँ चित्रै छैन है, अह मात्रै छ तर त्यसको चित्र छैन। ल,
अबाट अमला अमिलो छ अति, आबाट आमा माया गर्छिन् कति, ईबाट इनार धेरै पानी भर, ईबाट ईश्वर सबलाई रक्षा गर। उबाट उकाली चढ्न कति गाह्रो छ, उबाट उनी लुगा लगाउ जाडो छ, रीबाट ऋषि तप तपस्यामा बस। एबाट एकतारे बजाउ कम्मर कस। एबाट ऐना मुख धोउ हेर। ओबाट ओछ्यान राख सफा गरेर। औबाट औषधि बिरामीलाई खुवाऊ। अङबाट अंश साथीलाई छुट्याऊ।
अब नि फेरि हात धुने पालो आएको छ हो। तपाईहरुले हात पनि धुनुपर्छ अनि दाँत पनि माझ्नुपर्छ। सानो चिटिक्क परेको यत्रो यत्रो बुलुस छ हो तपाईहरुको, बुरुस भन्नुपर्छ है। मैले तपाईहरुलाई जिस्काएको मात्रै हो बुलुस भनेर। बुरुस, दाँत माझ्ने बुरुस। अनि तपाईहरुले देख्नुभयो, चित्र पनि हेर्नुभयो र चित्रको सुरुको अक्षर केबाट आउँछ भनेर पनि थाहा पाउनुभयो। अब फेरि हामी एकचोटि अ आ इ अहसम्म हामी अब मिलाएर पढ्ने ल, के पछि के आउँछ भनेर। अ आ इ ई उ ऊ रि ए ऐ ओ औ अङ अह। कसले छिट्टो पढ्न सक्नुहुन्छ? अ आ इ ई उ ऊ रि ए ऐ ओ औ अङ अह। सक्नुहुन्छ है तपाईहरुले नि पढ्न। ल अब म तपाईहरुलाई एकचोटि फेरि आज एउटा गीत सुनाउँछु ल। आज मैले के लिएर आएको छु तपाईहरुलाई, यहाँ मसँग के छ, के हो यो? अघि हामीले हेरेको चित्रसँग मिल्ने छ त यो? केही मिल्छ? मिल्दैन है। ल ठिक छ। अनि अब यसलाई मैले यहाँनिर तपाईहरुलाई यसले के भन्छ सुन्नुहोस् ल। हेरिराख्नुहोस् है। त्यति बेलासम्म तपाईहरु अ आ पढ्दै गर्नुभए पनि हुन्छ। मैले यहाँ गीत निकालुन्जेलसम्म अ आ।
आउनुहोस् साथीहरू, नेपाली बालगीतहरू सुनेर रमाऊ।
नेपाली बालगीत सुनेर रमाउ रे तपाईहरुलाई साथी भन्दैछ है यसले साथी भन्दैछ। अब अति आबाट आमा माया गर्छिन् कति इनार सबलाई रक्षा गर। नाच्नुहोस् है मसँगै। ती गाह्रो बस कस ऐना र सफा गर। तपाईहरुलाई म एउटा कथा सुनाउँछु ल। अनुषा बारीमा जानुभयो। अनुषाको बारीमा अमलाको बोट थियो। आमाले अमला टिप्नुभयो अनि त्यो अमलाको अचार बनाउनु भयो। अनुषालाई अचार अमिलो लाग्यो। अनि अनुषाले हे ईश्वर, कस्तो अमिलो अचार भन्नुभयो। त्यसपछि बाबा, अनुषाको बाबा ऊन लिएर आउनुभयो। अनुषाले बाबालाई सोध्नुभयो, बाबा यो ऊनले के गर्ने? स्वेटर बनाउनु पर्छ नि, बाबाले भन्नुभयो। त्यसपछि बाहिर एकतारेको आवाज आयो, टिङ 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 बजेको। सबैजना बाहिर जानुभयो। बाहिर त ऋषि हुनुहुँदो रहेछ। अनि बाहिर ऋषि त झुन्ड्याएको ऐना पो हेर्दै हुनुहुँदो रहेछ। ओखल नजिकै गएर आमा बस्नुभयो। औषधिको बट्टा यहीँनेरि थियो, कहाँ पुर्याएछन् भनेर भन्नुभयो। अनि अनिसाले चाहिँ अङ्गुर ल्याएर आमालाई दिनुभयो। अङ्गुर अमिलो छ कि? अनुषाले भन्नुभयो, अह अमिलो छैन। कथा सक्यो। हामीले त्यहाँ के के पढ्यौँ भन्नुहोस् त? अनुषा, अमला, अमिलो, आमा, अचार, ईश्वर, ऊन, आउनुभयो पनि थाहा पायौँ है त्यहाँ। ऐना, ओखल, औषधि, अङ्गुर। कति धेरै शब्द पनि थाहा पायौँ आज हामीले कथाबाट। अनि अक्षर पनि सिक्यौँ, अनि गीत पनि गायौँ। फेरि अब तपाईहरुलाई एउटा गीत सुन्दै गर्नुस्, म चाहिँ हात धोएर आउँछु ल। हस् हस्।
अबाट अमला अमिलो छ अति, आबाट आमा माया गर्छिन् कति, ईबाट इनार धेरै पानी भर, ईबाट ईश्वर सबलाई रक्षा गर। उबाट उकाली चढ्न कति गाह्रो छ, उबाट उनी लुगा लगाऊ जाडो छ, ऋबाट ऋषि तपस्यामा बस, एबाट एक तारे बजाऊ कम्मर कस, एबाट ऐना मुख धोऊ हेर, ओबाट ओछ्यान राख सफा गरेर, औबाट औषधि बिरामीलाई खुवाऊ, अङबाट अंश साथीलाई छुट्याऊ।
तपाईहरूले कथा सुनिसकेपछि मैले अघिको कथामा तपाईहरूलाई प्रश्न पनि सोध्नु पर्थ्यो है। आमाले अचार के को बनाउनु भयो? गुन्द्रुकको अचार हो? होइन। के को अचार हो? अमलाको। स्याबास, कति राम्रो।
अब तपाईहरू मलाई अर्को दिन भेट्दाखेरि तपाईहरूले अ देखि अहसम्म पढ्न अनि लेखेको अक्षरहरूबाट पनि पढ्न, नहेरी पनि अनि हेरेर पनि मलाई पढेर सुनाउनु पर्छ। अनि अर्को कुरा चाहिँ तपाईहरूले लेखेर पनि लिएर आउनुपर्छ ल। राम्रा चिटिक्क परेका अक्षर तपाईहरूको सानो सानो हातले मजाले कलम समातेर राम्रो अक्षर बनाएर कसरी लेख्ने भनेर पनि तपाईहरूले सिक्नु भएको छ नि त। यस्तो यस्तो गरेर घुमाएर लेख्ने पनि भनेको थियौँ नि हामीले। तपाईहरूले राम्रो अक्षर बनाएर, चिटिक्क परेको अक्षर बनाएर अ, आ, इ, ई, उ, ऊ, ऋ, ए, ऐ, ओ, औ, अङ, अह सम्म लेखेर लिएर आउनु होला है। हस्, म तपाईहरूलाई फेरि भेट्छु। बाई बाई, नमस्ते।
अबाट अमला अमिलो छ अति, आबाट आमा माया गर्छिन् कति, ईबाट इनार धेरै पानी भर, ईबाट ईश्वर सबलाई रक्षा गर। उबाट उकाली चढ्न कति गाह्रो छ, उबाट उनी लुगा लगाऊ जाडो छ, ऋबाट ऋषि तपस्यामा बस, एबाट एक तारे बजाऊ कम्मर कस, एबाट ऐना मुख धोऊ हेर, ओबाट ओछ्यान राख सफा गरेर, औबाट औषधि बिरामीलाई खुवाऊ, अङबाट अंश साथीलाई छुट्याऊ।
You are watching Yoho Television HD. Stay connected.